पुरुषको तुलनामा महिला चाहिँ सक्षम छन्।
महिलाका अधिकार स्थापित भएको हो त?
हामीले महिला अधिकारको कुरा सङ्ख्यामा मात्रै मागेका होइन नि, हामीले गुणस्तरीय अधिकार मागेका हो नि त।
नेतृत्वमा महिलाहरू पुग्नुपर्छ या पुर्याइनुपर्छ, के हो?
पुग्नुपर्छ भन्छु म, होइन?
कसरी पुग्ने?
अब पुग्नको लागि चाहिँ हामीले कर्तव्य गर्नुपर्छ। महिला जति सबै उपमेयर अथवा उपाध्यक्ष हुने, त्यो मेयरमा टिकट दिनै चाहँदैन। अनि भोलि त्यो पदमा आइसकेपछि पदीय दायित्व सबै श्रीमानले चलाउँछ
अनि महिलालाई आरोप लाग्छ महिलाबाट केही हुँदैन,
कि महिलाले यो भागबण्डामा किन टिकट दिने? जो क्यापेबल महिलाहरू छन्, समाजलाई बुझेकी छ भने त त्यस्तो महिलालाई खोजेर दिनु पर्यो नि त।
महिलाको शत्रु महिलै हुन्छन् भनेर के यो साँचो हो र?
त्यस्तो खालको सिनारियो क्रिएट गरिएको छ।
नमस्कार म्याम, के छ, सन्चै हुनुहुन्छ?
नमस्ते। एकदम एकदम सन्चै छु।
यहाँकै मुखार बिन्दुबाट, यहाँको परिचयबाट हामी आजको संवादलाई सुरु गरौँ न है।
ए एकदम एकदम हस्, thank you ma'am. म सरस्वती खरेल होइन, मेरो जन्मस्थान चाहिँ बारा जिल्ला कोल्बी। म चाहिँ 10 कक्षासम्म चाहिँ त्यहीँ पढे हो, त्यहीँ हुर्केँ। हामी 6 जना दिदीबहिनी एकजना दाजुभाइको बिचमा म हुर्केको हुँ होइन। मेरो बुवा नितान्त किसान हुनुहुन्थ्यो, तर त्यो जमानामा हाम्रो बुवा मुवाहरूले राम्रोसँग पढ्न नसकेको कारणले गर्दाखेरि हामीलाई छोराछोरीलाई पढाउनुपर्छ भन्ने सोचका साथ हाम्रो बुवा आमाले हामीलाई दुःख गरेर पढाउनु भयो होइन। पढ्ने मौका पाएँ र विद्यार्थी जीवनबाट नै म अलि सक्रिय नै, मतलब एक्टिभ थिएँ। कस्तो किसिमको एक्टिभ थिएँ भन्दा क्लासमा लिडरसिप गर्ने होइन, मोनिटर बन्ने, अनि यस्तो सानातिना यो भनौँ न कुनै यस्तो समितिहरू बनाउँदाखेरि हुन्छ नि, जस्तो सरस्वती पूजा समिति भयो अथवा कुनै यस्तो समितिहरू भन्दाखेरि त्यसको नेतृत्व चाहिँ मैले नै गर्नु पर्थ्यो क्या। मलाई सानैदेखि म त्यस्तो कुराको लिडिङ गर्ने खालको मेरो नेचर थियो। अनि त्यही बिचमा 46 सालको आन्दोलन भयो। अनि आन्दोलन हुँदाखेरि विद्यार्थी सङ्गठनहरू गठन हुने कामहरू त्यहाँ सुरु भयो। अनि त्यो हुने क्रममा म चाहिँ कस्तो सोचको मान्छे थिएँ भने म पर्टिकुलर कुनै पार्टी अथवा कुनै सङ्घ संस्थाको मान्छे भएर बस्दैन थिएँ, म न्युट्रल भएर जान्थेँ। अनि मैले अनुराग सेवीको कार्यक्रममा पनि बसेर सुन्थेँ अनि नेभी सङ्घको पनि सुन्थेँ। म किन सुन्थेँ भन्दाखेरि चाहिँ किनभने हामी त अननोन छ नि, हामीलाई थाहा छैन नि कुनको कसको सिद्धान्त के हो भनेर। जबसम्म म सुन्दिनँ बुझ्दिनँ भने मैले कसरी चुज गर्ने होइन, मलाई त्यस्तो हुन्थ्यो। त्यही भएर म दुइटैमा बस्थेँ, दुइटैको कार्यक्रममा बसेर सुन्थेँ। सुनिसकेपछि अनि मलाई म कन्फ्युज भएँ होइन। मलाई त बच्चाको बुद्धि मलाई थाहा भएन। त्यति बेला म 9 पास गरेर भर्खर 10मा पुगेको थिएँ। अनि मेरो घरमा एकजना काका हुनुहुन्थ्यो क्या, हाम्रो काम गर्नुहुन्थ्यो, चौधरी काका हुनुहुन्थ्यो। अनि उहाँलाई म उहाँहरूसँग धेरै नजिक, अनि उहाँलाई सोधेँ कि काका यो के हो होइन, अनुराग सोबी भने के हो, काङ्ग्रेस भने के हो, कम्युनिस्ट भने के हो भने कि मैले। अनि भन्दाखेरि उहाँले मलाई यस्तो राम्रोसँग बुझाउनु पर्यो त्यो बच्चा बेलाको कुरा, यो हात देखाएर भन्नुभयो कि काङ्ग्रेस भनेको चाहिँ यसलाई यहाँ माथि लान्छ, यसलाई यहाँ माथि लान्छ, यसलाई पनि लान्छ यहाँ, यसलाई पनि यहाँ लान्छ होइन, तर कम्युनिस्टले चाहिँ यसलाई काटेर यो लेभलमा ल्याउनुपर्छ भन्ने सोच राख्छ भन्नुभयो क्या होइन। त्यो मेरो सेट भयो कि दिमागमा। अनि मैले भने यो काटेर बढेकोलाई काटेर तल ल्याउनु भन्दा त तलकोलाई बढाएर माथि लानु राम्रो हो नि, त्यो भनेको प्रोग्रेसिभ सोच हो भन्ने भएर मैले नेभी सङ्घ चोइस गरेर म नेभी सङ्घमा लागेँ होइन। र त्यही बिचमा एसएलसी पास भएँ। म पढाइमा धेरै लगनशील होइन, पढ्न मात्रै मन लाग्थ्यो मलाई, अरू एक्टिभिटिजमा म थिइनँ त्यति एक्टिभ, तर पढाइमा र लिडरसिपमा चाहिँ मेरो थियो पहिलेदेखि। त्यसरी हुने क्रममा चाहिँ मलाई दिदीले दाईले मलाई घरमा पढाउनुहुन्थ्यो, उहाँहरूले मलाई धेरै पिटी पिटिकन पढाएर यो आज यतिको सक्षम बनाउनु भएको हो। अनि त्यसपछि म एसएलसी मैले राम्रो मार्क्सले पास गरेँ। अनि मलाई नर्सिङ पढाउने विचार भयो घरमा, म नर्सिङ पढ्न वीरगन्ज आएँ। पहिलोचोटि म बाहिर आएको र होस्टेलमा बसेको। अनि पढेँ, 3 वर्षको नर्सिङ पास गरेँ। अब स्कुलमा त म धेरै राम्रो थिएँ, तर नर्सिङमा आइसकेपछि फर्स्ट इयरमा अब मेडिकल टर्म्सहरू मलाई त्यति बुझ्न अलिक गाह्रो भयो। स्कुलिङ हो, प्रायः सरकारी स्कुल, इङ्ग्लिस टिचर त्यति राम्रो हुनुहुन्न थियो, त्यसले गर्दा इङ्ग्लिस मेरो त्यति राम्रो थिएन। अनि मलाई सुरुमा गाह्रो भयो त्यो बुझ्न, तर पछि मैले त्यो कभर गरेँ अनि मैले पास गरेँ नर्सिङ। अनि नर्सिङ पढ्ने क्रममा यहाँ विद्यार्थी राजनीतिमा म वीरगन्जमा सक्रिय भएँ। अनि मैले सोबीमा कोषाध्यक्षमा चुनाव लडेँ, म जितेँ पनि होइन। अनि त्यो
के थियो घर परिवारबाट छुट थियो छोरी मान्छेलाई त्यो बेलामा नेतृत्व गर्नलाई?
होइन, मेरो बुवा एकदम, मेरो बुवा सामाजिक काममा धेरै सक्रिय मान्छे, हामीले बुवाबाट सिकेको यो कुराहरू। अनि बुवाले जस्तो स्कुल बनाउने, बजार लगाउने, अनि बाटोघाटोमा पुल बनाइदिने, जस्तो हामीलाई स्कुल जाँदाखेरि खोलामा खोला पर्थ्यो, जुत्ता लगाएको हुन्थ्यो भनेर आफ्नै बाँस थियो, बाँस काटेर लचकाहरू बनाइदिने होइन, अनि अस्पताल स्थापना गर्ने, ब्याङ्क स्थापना गर्ने, यस्तो कुराहरूमा बुवा धेरै सक्रिय। अनि त्यो स्कुलको व्यवस्थापन समितिको अध्यक्ष बुवै हुनुहुन्थ्यो। अनि जति पनि राजनीतिक कर्मीहरू आउँथे नि त्यहाँ चुनावको बेलामा हाम्रै घरमा आउने, बस्ने, बुवालाई भेट्ने होइन। अनि नयाँ कर्मचारीहरू सरुवा भएर गयो भने बुवाको नाम लिएर जाने, अनि बुवालाई खोज्दै जाने, अनि बुवाले त्यो कर्मचारीको व्यवस्थापन गरिदिने, त्यस्तो गर्नुहुन्थ्यो। त्यस कारण उहाँबाट हामीले सिकेको। त्यस
यहाँको कुरा सुनिरहँदा मलाई के लाग्यो भने छोरी मान्छेहरू सक्षम हुनलाई जन्मै घरमा हरेक चिज सिक्नुपर्ने रहेछ र छोराछोरीको विभेद छ गरियो भने चाहिँ छोरी कमजोर हुने रहेछन्।
एकदम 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 एकदम। मतलब तपाईँको परवरिसमा चाहिँ सबै मौका दिनुपर्छ के बच्चालाई, चाहे छोरा होस् चाहे
जसले जन्म घरमा आफ्नो परवरिशमा चाहिँ उनीहरूले अपर्च्युनिटी पाए तिनीहरू चाहिँ अहिले गजब गरेका छन् नि।
एकदम गरेका छन्। र बच्चैबाट त्यो मान्छे एउटा कन्फिडेन्सका साथ आउँछ के हरेक कुरामा। अनि एउटा राम्रो कुरा हामीलाई बुवाले के गर्नुहुन्थ्यो भने, जस्तो बच्चाहरूले चोरी गरे, यो चोराए, यो चोरे, ऊ चोरे भनेर सुनिन्छ नि होइन सानोमा, हामीले चाहिँ कस्तो गर्नुहुन्थ्यो भने केही कुरा बेचेर ल्याउनुहुन्थ्यो भने हामीलाई राख्न दिनुहुन्थ्यो क्या पैसा होइन, राख्न दिने, गनेर दिने, अनि मलाई चाहियो भने म माग्छु तिमी देऊ है भन्ने क्या, अनि हामीले राखिदिन्थ्यौँ।
ए, किनभने अभिभावकत्व उहाँले दिनुभयो, जिम्मेवारी दिनुभयो, जिम्मेवारी भएपछि त्यसबाट त आफूले केही गर्ने कुरा आएन नि।
एकदम दिनु हो, हो। अनि त्यसरी मैले नर्सिङ पढेँ। नर्सिङ पढिसकेपछि जागिर बिहा भयो मेरो त्यो बिचमा, अनि मैले जागिर पनि खाएँ, बच्चा छोरी पनि जन्मेँ, थर्ड इयर पढ्ने क्रममा छोरी जन्मेँ, अनि मैले जागिर खाएँ। अनि जागिरमै म रुमलिएँ, एउटा एनजिओ आइएनजिओमा मैले काम गरेँ स्वास्थ्यको कार्यक्रममा। अनि त्यही बिचमा
यहाँलाई मैले रोकेँ, यहाँले भन्नुभयो म जागिरमै रुमलिएँ, के गर्ने इच्छा थियो र?
होइन, मेरो इच्छा चाहिँ पढाइलाई कन्टिन्यू गर्ने, पढाइ चाहिँ कमसेकम मास्टर डिग्रीसम्म कन्टिन्यू पढ्ने मेरो विचार थियो। तर बिचैमा म त्यसैमा अल्मलिएँ। मैले मेरो पिसिएल नर्सिङ पछि मैले 10 वर्ष मैले पढ्न पाइनँ होइन।
अनि बिहा कसरी भयो यहाँको?
म बिहा त प्रेम विवाह भयो होइन, आफूले मन पराएकै मान्छेसँग गर्ने मौका पाएँ।
कति वर्ष अगाडि बिहा गर्नुभएको?
मैले 2050 सालमा मेरो बिहा भएको।
त्यो बेलामा त लभ म्यारेजलाई त्यति स्वीकार्दैन थियो नि परिवारबाट।
स्वीकार्दैन थिएँ, तर लभ म्यारेज थियो, गर्थे मान्छेले, तर सेम कास्टमा हो भने त्यति समस्या हुँदैन होइन। तर इन्टरकास्ट भएको भएर झन् मलाई अलिक प्रब्लम चाहिँ भयो।
हजुर,
तर
कसरी आयो हिम्मत, कसरी आयो तपाईँको प्रेम विवाह गर्ने?
होइन, यस्तो हुँदो रहेछ कि जब पर्छ नि मान्छेलाई त त्यो हिम्मत आउँछ नै। तर म के कुरामा म म्याच्योर थिएँ त्यो कुरामा। मलाई के थियो भने मलाई यो कुरा थाहा थियो, मैले इन्टरकास्ट बिहा गरेँ भने मैले त्यहाँ धेरै च्यालेन्जेसहरू फेस गर्नुपर्छ भनेर। तर मेरो माइन्डसेट थियो, तर मेरो माइन्डसेट के थियो भने मैले जस्तो सुकै समस्या आए पनि मैले यो म्यारेजलाई चाहिँ सक्सेस गर्नुपर्छ, मैले यसलाई चाहिँ एउटा असल तरिकाबाट ट्याकल गरेर चाहिँ परिवार अगाडि लानुपर्छ भन्ने सोचमा चाहिँ थिएँ म, त्यो माइन्डसेटमा थिएँ।
तर स्वीकार्य थियो? के छ त्यो बेलामा? अहिले त यति राम्री हुनुहुन्छ, त्यति राम्री हुनुहुन्थ्यो, कसरी तपाईँको प्रेम विवाह कसरी भयो, कसरी अलिकति सम्झिनुहोस् न हिजोको कुराहरू।
होइन, यस्तो हो, अब विद्यार्थी जीवनमा हामी सँगै पढ्यौँ केही दिन, अनि देखादेख थियो, तर त्यो लेभलको सम्बन्ध थिएन। पछि कलेज पढ्ने बेलामा फेरि भेट भयो हाम्रो। अनि भेट हुने क्रममा भेटघाट हुँदै जाँदाखेरि उहाँको गाउँको मान्छेहरूले मलाई देखेछन् कि उहाँसँग हिँडेको घुमेको, अनि उसले गएर घरमा भनिदिएछ। भनेपछि उहाँको दाईले चाहिँ को केटी हो भनेर इन्ट्रेस्ट देखाएर मसँग कन्ट्याक्ट गर्न आउनुभयो र दाईको पहलमा चाहिँ हाम्रो बिहा भयो। मानौँ एउटा संजोग।
तपाईँको माइतीतिर
माइतीतिर चाहिँ मैले भनेको थिइनँ, घरमा कसैलाई पनि थाहा दिएको थिइनँ। तर पछि म भनौँला भन्ने सोचमा थिएँ, तर यस्तो सिनारीहरू क्रिएट भयो कि मैले भन्ने मौकै पाइनँ।
के छ? बुवाको इच्छा छोरीहरूलाई र त्यो बेलामा पनि सहरमा पढाउने, छोरीहरूले प्रेम विवाह गरिदिने, बुवालाई कस्तो बित्यो होला? के बेलामा खुसी हुनुहुन्थ्यो या बुवाले चाहिँ के कस्तो अब बुवालाई के भयो होला भनेर तपाईँले त्यो बेलामा कहिले सम्झिनु भयो?
नाइ, होइन, एकदम एकदम सम्झिन्छु। जस्तो मलाई कस्तो भयो भने म नर्सिङ पढ्ने क्रममा बुवा र दिदीले चाहिँ काठमाडौँमा एकजना केटा राम्रो केटा छ भन्ने खबर ठुलो दिदीले पठाउनु भयो होइन, अनि बोलाउन आउनुभयो मलाई, अनि लानुभयो मलाई काठमाडौँ। तर मलाई भन्नु भएन कि केटा हेर्न जान लाग्यो भनेर होइन, यस्तै काम छ हिँड भने। अनि म ड्युटी गर्दा गर्दै हाम्रो त्यो हस्पिटलमा प्र्याक्टिकल गर्न जानु पर्थ्यो, अनि ड्युटी गर्दा गर्दै मलाई लग्यो कि, अनि म गएँ। अनि मेरो साथीहरू सबैले सरस्वती तँलाई लाँदैछन्, त पक्का तँलाई के हुन्छ है त, नजा भन्दै थिएँ। अनि मैले भने हेरौँला नि त, मैले भनेको कुरा त मेरो गार्जियनले मान्छ, मेरो जबरजस्ती मेरो इच्छा विरुद्ध त उहाँहरू गर्नुहुन्न, किनभने उहाँहरू पढे लेखेको बुझेको फ्यामिली हो, मेरो प्रोग्रेसिभ माइन्डसेटको मान्छे हो, बुवा एकदम उच्च विचारको हुनुहुन्थ्यो। अनि मलाई यो कन्फिडेन्स थियो कि मैले कन्भिन्स गरेँ भने मेरो घर दिदीहरू बुवाहरू मान्नुहुन्छ। अनि म गएँ, नभन्दै केटै हेर्न बोलाएको रहेछ। अनि दिदी भिनाजु दिदी अर्को यो उमा दिदी अनि त्यसपछि मेरो बुवाहरू हामी सँगै गयौँ।
अनि गएँ, हेरेँ, केटा ठिकै हुनुहुन्थ्यो, ब्याङ्कमा जागिर खाने। अनि भिनाजुले मलाई सोध्नुभयो तिमीलाई कस्तो लाग्यो? मैले भने मान्छे त सबै राम्रै हुन्छ नि होइन, तर सबै मेरा लागि होइनन् होइन, मान्छे त दुनियाँमा धेरै राम्रा छन् नि, सबै होइन, सबै मेरा लागि होइनन्, जो मेरो लागि हो त्यो त छँदैछ।
त्यो बेलामा तपाईँको यता प्रेम चलिरहेको थियो?
थियो थियो।
त्यसो भए त तपाईँले हेर्नु पनि भएन होला राम्रोसँग।
तर मैले यो कुरा भिनाजुलाई भान पार्न दिइनँ कि मैले कि मलाई कसैलाई मैले मन पराइरहेको छु भन्ने कुरा मैले थाहा दिइनँ भिनाजुलाई।
ए
तर मैले भिनाजुलाई के भने भने ठिकै छ, मान्छे ठिकै हुनुहुन्छ, तपाईँ बुवासँग कुरा गर्नुहोस्, मेरो चाहिँ इक्जाम छ, म चाहिँ जान्छु, तपाईँहरू कुरा गरेर आउनुहोस् भनेर म इक्जाम थियो, म आइहालेँ। मलाई डे बसमा बुवाले हालिदिनु भयो, म आएँ। यहाँ आउने बेलामा चाहिँ मेरो अहिलेको श्रीमान, उहाँलाई चाहिँ कसैले भन्दैछ कि सरस्वती यसरी गएकी छ काठमाडौँ, उहाँलाई शङ्का लाग्यो। अनि उहाँ होस्टेलमा मेरो साथीहरूलाई फोन गरी गरिकन सोध्ने, अनि सोध्ने क्रममा चाहिँ अनि थाहा पाउनुभयो कि म आउँदैछु भनेर। अनि मलाई बस पार्कबाटै उहाँले समातेर लानुभयो आफ्नो कोठातिर होइन। अनि उहाँले मलाई प्रेसर दिन थाल्नुभयो कि अब हामी बिहा गरौँ, नत्र भने तिमी बिदामा घर गयो भने तिमीलाई आउन दिँदैन। त्यस
असाध्यै माया गर्नुहुन्थ्यो क्या हो?
अब त्यति बेला त मलाई माया गरे जस्तो लाग्थ्यो, तर अहिले आएर मैले रियलाइज गर्दैछु उहाँको त्यो एक प्रकारको एट्र्याक्सन थियो जस्तो फिल भइरहेछ क्या अहिले आएर
के रहेछ माया चाहिँ, के रहेछ?
होइन, माया गरे जस्तो लाग्थ्यो। तर त्यो बेलाको माया चाहिँ म्याच्योर माया रहेनछ कि, त्यो एक प्रकारको हुन्छ नि आकर्षण जस्तो उहाँको रहेछ। अनि त्यसपछि म जान पाइनँ, मैले नाइ भन्न पनि सकिनँ र मेरो बिहा भयो जनकपुरबाट, जानकी मन्दिरबाट विवाह पञ्चमीको दिन बिहा भयो।
भागेर गएको?
भागेको त होइन, उसको परिवारबाट त दाई काकाहरू भाइहरू सबै आएका थिए, तर मेरो तर्फबाट म मात्रै थिएँ।
त्यो बेलामा याद छ कस्तो भयो तपाईँलाई? फिल के थियो? सम्झिन केही सम्झिन मन लागेछ?
होइन, मलाई त्यसरी जान मन थिएन। मेरो मन चाहिँ के थियो भने बुवाहरू काठमाडौँ हुनुहुन्छ, त्यत्रो होपका साथ उहाँ बसिरहनु भएको छ, कुरा गरिरहनु भएको छ, मैले उहाँलाई थाहा नदिकन यो जुन कदम चाल्ने यो गलत गर्दैछु भन्ने मलाई भएको थियो। कमसेकम मलाई घर जान देऊ, म एकचोटि तिम्रो बारेमा म कुरा राख्छु, उहाँहरूले नाइ भन्नुभयो भने त्यसपछि केही डिसाइड गरौँला, तर भन्दै नभनिकन मौकै नदिकन चाहिँ यस्तो गर्नु ठिक हुँदैन। म माथि ठुलो ट्रस्ट थियो होइन, र घरमा एकदम शान्त सुशील केटी हो कि म, त्यस्तो गर्ली भन्ने मेरो गार्जियनलाई छँदै थिएन। अनि मैले थाहा नै नदिकन गरेपछि त जसले जे भन्ने नि आएर तेरो छोरीले फलानासँग गरी चिलानासँग गरी जसको पाए त्यसकै नाम लाउँदा नि सुनेर बस्नुपर्ने अवस्था भयो कि मेरो बुवा मुवालाई। त्यो चाहिँ मैले गलत गर्ने भन्ने मलाई भयो। अनि मैले नै सच्याएँ फेरि यो कुरालाई। कसरी सच्याएँ भने बिहा गरेकै वर्षमा त त्यति औँसी आयो, अनि म गएँ मुवालाई भेट्न। अनि मेरो घरबाट मेरो ससुराहरूले नजाऊ तिमी भेट्न भन्नुभएको थियो। अनि मैले भने होइन म जान्छु। अनि तिमीलाई अपमान गर्लान् भन्नुभयो। अनि मैले भने म उहाँको छोरी हो होइन, मैले गलत गरेको छु त म जानु पऱ्यो नि, बुवा मुवा त म बाटामा आउनुहुन्न, मै जान्छु, अपमान गरे पनि मलाई गर्नुहुन्छ भनेर म गएँ। श्रीमानलाई लगिनँ, एक्लै गएँ होइन। अनि गएँ, अनि गइसकेपछि त मुमा पनि रुनुभयो, बुवा पनि एकदम गएकी थिए त किन आए भनेर अलिकति रुष्ट व्यवहार देखाउनु भयो। तर मैले सबै कुरा सुनेर बसेँ अनि आफ्नो कुराहरू भनेँ। अनि मुवा भन्दै हुन्थ्यो हामीलाई कसैले आएर ए फलानासँग बिहा गरी सरस्वतीले भन्ने, कसैले फलानासँग गरी भने जो पाए त्यहीको नाम जोडे हामीले सुन्न पऱ्यो, कमसेकम केटा यो हो भन्ने थाहा भएको भए त हामी डिफेन्ड गर्थ्यौँ नि, तैँले गलत गरिस् छोरी भन्नुभएको थियो। अनि सम्झाएँ बुझाएँ, अनि त्यसपछि पछि राम्रो मान्नुभयो, अनि आउजाउ सुरु भयो। अनि अहिले राम्रो छ एकदमै। मेरो
कति बेला लग्नुभयो श्रीमानलाई चाहिँ माइती?
श्रीमानलाई दसैँमा लगेँ, त्यसै वर्षको दसैँमा चाहिँ गएँ भने हामी दुवैजना टिका लाउनु। पहिला म आफू गएँ, त्यहाँ एक प्रकारको ऱ्यापोर्ट बिल्ड गरेर आएँ, त्यसपछि दसैँमा लिएर गएँ।
तपाईँ चतुर हुनुहुन्छ।
चतुरै भन्नु पर्ला।
यो माया प्रेम होइन, यो प्रेम विवाहलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ?
होइन, प्रेम विवाह धेरै राम्रो कुरा हो। प्रेम विवाह पति पत्नीको लागि पनि राम्रो हो र समाजको लागि त असाध्यै राम्रो हो। किनभने जिन्दगी बिताउनु छ होइन, चिन्दै नचिनेको जान्दै नजानेको मान्छेसँग एक ब्याग दाम्पत्य जीवनमा जाँदाखेरि असहज हुन्छ। त सबै कुरा बुझेर जाँदाखेरि चाहिँ त्यो केटाकेटीलाई चाहिँ सहज हुन्छ, जिन्दगी काट्नको लागि सजिलो हुन्छ, त्यो राम्रो हो। तर उमेरमा एउटा म्याच्योर अवस्थामा गरेको प्रेम विवाह चाहिँ सक्सेस हुन्छ। टिनेजरमा गरेको विवाह चाहिँ त्यो ब्यालेन्स त्यो गर्नै सक्दैन, त्यसलाई ब्यालेन्स त्यो प्रेम भनेको त एकदमै अनन्त कुरा हो कि त्यो एकदम त्यो बुझ्नको लागि एकदमै ठुलो माइन्डसेट चाहिन्छ कि गहिराइ छ त्यसमा। तर यो 16, 17, 18, 19 वर्षमा गरेको प्रेम विवाह चाहिँ सङ्घर्ष छ, गाह्रो छ। प्रेम विवाहमा चाहिँ मायाको लेभल एउटै हुनुपर्छ कि अरू लेभल मिले नमिले पनि मायाको लेभल चाहिँ मिल्नुपर्छ।
त्यो मिलेपछि बल्ल अनि प्रेम विवाह चाहिँ एकदम राम्रोसँग अगाडि बढ्छ, राम्रो हुन्छ।
यहाँले भन्न खोज्नुभएको माया प्रेममा चाहिँ होइन अरू चिज तलमाथि भए पनि चल्ला, तर मायाको लेभल चाहिँ इक्वल भयो भने चाहिँ रस चाहिँ गजबले गुड्छ भन्न खोज्नुभएको हो।
एकदम हुनुपर्छ, गुड्छ, एकदम एकदम हो, एकदम त्यो हुन्छ।
के छ तपाईँको जीवनमा त्यो बेलामा एकदमै केटा हेराउन गएको छोरी बुवा आमा घर नफर्किँदै छोरीको विवाह भयो भनेर सुन्नु पर्दा त एउटा यता एकदमै वज्रपातै परेको हो नि त।
एकदम एकदम हो,
के छ त्यो बेलामा गर्नुभयो र आज ठ्याक्कै तपाईँ पनि गार्जियन हुनुहुन्छ, अभिभावक हुनुहुन्छ, के सोच्नुहुन्छ?
एकदम। होइन, त्यो कुराको सिक छ मलाई। मैले छोरीहरूलाई के भन्छु भने म प्रेम विवाहको विरोधी होइन, इन्टरकास्ट बिहाको पनि म विरोधी होइन, तर तिमीले कसैलाई मन पराउँदैछौ भने हामीलाई भन, हामी मजाले तिमीले मन पराएकै मान्छेसँग बिहा गराइदिन्छौँ। त्यहाँ न जात हेरिन्छ, न धन हेरिन्छ, न अरू कुरा हेरिन्छ, होइन? र तिम्रो बुवा कहाँ पनि तिम्रो पैतृक सम्पत्तिको तिमी हकदार हो, होइन? जति यदि मेरो भोलि छोरा भएको भए जति छोराले पाउँथ्यो त्यति तिमीले पाउँथ्यौ। त्यस कारण म तिमीलाई दाइजो दिने पक्षमा छैन, म तिमीलाई अंश दिने पक्षको आमा हो म, होइन? तिम्रो अंश दिनको लागि मैले समाजसँग लड्नुपर्छ कि परिवारसँग लड्नुपर्छ कि म लड्न तयार छु र लडी पनि रहेको छु, होइन? त उसलाई मैले के भनेको छु भने तिमीहरूले मन पराऊ, पराएको मान्छे हामीलाई भन, अनि हामी बिहा गराइदिन्छौँ, होइन? अनि बिहा गराइदिइसकेपछि भोलि मानौ तिमीलाई कुनै आर्थिक रूपमा समस्या आयो, सामाजिक रूपमा तिमीलाई समस्या आयो भने त्यो ठाउँमा हामी सपोर्टको लागि उभिन्छौँ, बरु हामी दिन्छौँ तिमीलाई अगाडि बढ्नको लागि हरेक किसिमको सहयोग दिन्छौँ, सपोर्ट गराउँला, अगाडि ल्याउँला, तर तिमीले मन पराएको मान्छेबाट विमुख हामी गर्दैनौँ भन्ने कुरा चाहिँ मैले भनिदिएको छु छोरीहरूलाई।
के रहेछ सरस्वती खरेल बुवा आमाको लाडली छोरी, एकदमै दाजुहरू दिदीहरूले माया गरेर पढाएको छोरी, होस्टेलमा त्यो बेलामा नर्सिङ पढाएको छोरी, एक ब्याग छोरी, त्यही पनि अन्तर्जाति विवाहमा बुहारी भएर पुग्दाखेरि छोरी र बुहारीमा चाहिँ के फरक हुँदो रहेछ?
धेरै फरक छ।
कस्ता कस्ता फरक हुँदो रहेछ?
अब छोरी हुँदाखेरि तपाईँले मजाले जुन जस्तो सुकै लुगा लाएर हिँड्न मिल्यो, होइन, बोल्न मिल्यो, घरमा भएका कुरा निकालेर खान मिल्यो, होइन, कसैलाई दिन मिल्यो, दिन इच्छा लागेकोमा त्यहाँ बुवा आमाले रोकटोक गर्नुहुन्न र डर पनि हुँदैन, यो मेरो आफ्नो जन्मथलो हो नि त, त्यहाँ डर फिल हुँदैन। तर बिहा गरेर गइसकेपछि अर्काको घर, नयाँ परिवेश, जात फरक, होइन, समाज फरक, अनि अब म उनीहरूले स्वीकारेर, उनीहरूले मन पराएर, उनीहरूले मागेर गरेको बिहा होइन, आफैले मन पराएर गएको। अनि त्यहाँ त धेरै ठुलो भनौँ न डर पनि र असहज भनौँ न, असहज वातावरण चाहिँ अवश्य हुँदो रहेछ।
त्यसमा तपाईँलाई याद छ सबभन्दा राम्रो भूमिका र तपाईँलाई सहज बनाइदिने को हुनुहुन्थ्यो?
त्यति बेला म जसरी गएँ त्यो अवस्थामा सहज बनाउनको लागि पहिलो त श्रीमान नै हो, होइन। उहाँ पनि त्यही सेम उमेरको, खास म्याच्युरिटी त थिएन, तर त्यो लेभलमा पनि जति उहाँले गर्नुपर्ने मलाई गरेकै हो। अनि अलिकति त्यहाँ एकजना काकी आमा हुनुहुन्थ्यो, दरभङ्गा उहाँको माइती थियो, अलि बाहिर सहरको भएको भएर अलिक खुल्ला विचारकी हुनुहुन्थ्यो। उहाँले मलाई धेरै समय मसँग बिताउनु भयो, उहाँले मलाई अलिकति त्यो परिवारमा बस्न ओर्न सजिलो गराउनु भयो, त्यो भयो।
दाइजोको कुरा कुनै दिन तपाईँको त्यो बेलादेखि अहिलेसम्म कहीँ कतै उठेको छ?
धेरैचोटि धेरैचोटि उठ्या हो, पटक पटक उठ्ने हो। जस्तो गाउँमा घरमा कसैको बिहा हुन लाग्यो भने फलानाले त यति दाइजो ल्यायो, फलानाले यति दाइजो ल्यायो भनेर स्पेसली मलाई नै हाइलाइट गरेर टार्गेट गरेर सुनाउनुहुन्थ्यो क्या मलाई। मेरो जेठाजुले होस्, जेठानीले होस्, अथवा ससुराले होस्, सासूले होस्, सुनाउनुहुन्थ्यो। अनि म त्यसको नसुने जस्तो गर्थेँ र धेरैचोटि रिपिट गरेपछि म डिफेन्ड गर्थेँ क्या।
अनि श्रीमानलाई भन्नुभयो
मैले भनिनँ, त्यो मैले आफै डिफेन्ड गर्थेँ, त्यो मैले उहाँलाई भन्ने त्यो गरिनँ। म आफै उहाँहरूलाई मेरो सोच के थियो भने उनीहरूले मलाई यस्तो भने भनेर पूर्वाग्रही भएर होइन कि उनीहरूको सोचमा परिवर्तन ल्याउनुपर्छ भन्ने किसिमले म आफ्नो तर्क दिएर चाहिँ बुझाउने प्रयास गर्थेँ।
तपाईँ त जागिर खाने बुहारी हो नि त, दाइजो र जागिरको पैसामा तुलना गर्दा कुन बढी छ?
हो, यो कुरा त्यति बेला मैले त भनिनँ, होइन। मैले मेरो जागिर छ भने अब ए घमण्ड छ, यो जागिरको धाक दिन्छ भन्ने सोच्थेँ होला, मैले त्यति बेला भनिनँ। तर मेरो कन्ट्रिब्युसनले, मेरो परिवारमा मैले कमाएर गरेको कन्ट्रिब्युसनले मेरो परिवारले यो बुझ्यो कि दाइजो ल्याउने बुहारीभन्दा जागिर खाने बुहारी, पढे लेखेर कमाएर दिने बुहारी चाहिँ असल हुँदो रहेछ भन्ने कुराको सर्टेन 10-15 वर्षपछि उहाँहरूले फिल गर्नु।
तपाईँले 10-15 वर्ष त पीडा खेप्नुभयो नि।
एकदम
लागेन कहिलेकाहीँ म कतै गइहालौँ, कतै छोडिहालौँ, मैले किन यस्तो गलत बाटो गरेछु भन्ने कुरा तपाईँलाई फिल भएन?
होइन, मैले डिसिजन गलत गरेँ भन्ने त मलाई भएन होइन। बिहा नै गरे हो, कुमार केटासँग बिहा गरे हो होइन, मन पराएर बिहा गरे हो। आखिर कहीँ न कहीँ त मेरो बिहा हुन्थ्यो नै, त्यो कुरामा म गलत मलाई लागेन। तर मलाई कति बेला चाहिँ म एक्लो भएँ, मैले साथ पाइनँ, समाजबाट उपेक्षित भएँ, परिवारमा उपेक्षित भएँ, अनि एउटा कन्फिडेन्सका साथ होइन आफ्ना माइती मावली आफ्ना इष्टमित्रहरू कहाँ जान सकिनँ, त्यो फिल चाहिँ हुन्थ्यो मलाई, त्यो चाहिँ फिल हुन्थ्यो।
त्यो बेलामा सबभन्दा बढी कसलाई सम्झिनुहुन्छ?
त्यति बेला त अवश्य आमा बुवा नै हो नि सम्झिने।
आमा बुवा मध्ये पनि कसलाई सम्झिनुहुन्थ्यो?
त्यसपछि दिदीबहिनीहरूलाई सम्झिन्थेँ।
कुरा हुन्थ्यो दिदीबहिनी?
एकदम एकदम हुन्थ्यो। आफू जाऊ दिदीबहिनीसँग त सधैँ हुन्थ्यो, त्यसमा कुनै भएन। सपोर्ट गरे हो मलाई यहाँसम्म ल्याउनमा दिदीबहिनीहरूको ठुलो हात छ, धेरै सपोर्ट गरेको छ।
जसरी तपाईँले माया प्रेम गर्ने बेलामाको श्रीमान र आजसम्म आउँदाको श्रीमानमा के के कुरा चाहिँ तपाईँलाई डिफ्रेन्ट लाग्यो? के चाहिँ रियालिटी होइन रहेछ, अट्र्याक्सन यो पार्टमा चाहिँ अट्र्याक्सन रहेछ, यो पार्ट चाहिँ एकदम रियली रहेछ, यो पार्टहरू चाहिँ फेक हुने रहेछन् जीवनमा भन्ने कुरा कुन कुन लाग्यो यहाँलाई?
एकदम धेरै छन्। जस्तो हामी जागिरे महिलाहरूमा नि भन्नलाई चाहिँ छोरा मान्छेहरूले के भन्छन् भने नि, केटी मन पराउँदाखेरि पढे लेखेको प्रोग्रेसिभ माइन्डसेटका बाहिरफिर खुलेर हिँड्ने बोल्ने केटी मन पराउँछ है, पढेका स्मार्ट बोल्न सक्ने बोल्ड होइन, त्यस्तो केटी मन पराउँछन्। मन पराउँदाखेरि जब बिहा गरेर घर लग्छन् नि, त्यसपछि टिपिकल हाउसवाइफ मन पराउँछन् क्या। मेरो श्रीमती चाहिँ हाउसवाइफ भएर नितान्त घरभित्र बस्ने महिलाको रूपमा चाहिँ आफ्नो क्यारेक्टर देखाओस् भन्ने सोच्दो रहेछ। खाना पकाइदियोस्, लुगा धोइदियोस्, घरको कामकाजमै रहोस् होइन, श्रीमानलाई नै केन्द्रबिन्दु राखेर उसैको सेवा टहल गरिरहोस्, त्यो एक्सपेक्टेसन राख्दो रहेछन् महिलासँग। अब कामकाजी महिलाले त त्यो दुइटै कुरा एकै समयमा गर्न सक्दैन।
तपाईँ विगत लामो समयदेखि काम गर्दै घर परिवारलाई अगाडि साथमा लिएर हिँड्नुभएको छ। के छ पहिलाको हाम्रो हजुरआमाहरूले हामीभन्दा दुई चार पुस्ता अगाडिको महिलाले पाउने पीडा दुःख अहिले महिलाहरूले चाहिँ जुन भोगिरहनु भएको छ, घरको, शिक्षाको, जागिरको, के दोहोरो तेहोरो बोझ भयो जस्तो लाग्दैन यहाँलाई?
होइन, एकदम लाग्छ। पीडा त्यो बेलामा पनि थियो, अहिले पनि पीडा छ। त्यति बेलाको पीडा चाहिँ खान पाएन, लाउन पाएन, राम्रो सुख सुविधा पाएन भन्ने थियो होइन।
हजुर
भौतिक सुख सुविधाहरू थिएनन्, सबै शारीरिक रूपमा कष्ट गर्नु पर्थ्यो। धान कुट, दाल दल होइन, पिठो पिँध, पानी लिन टाढा टाढा जाऊ, घाँस दाउरा गर, यस्ता किसिमका घरायसी कुराहरूको दुःख थियो। तर समाजमा मान सम्मान होइन, श्रीमानको माया थियो नि त, थियो।
थियो,
कुनै कुनै पुरुषले त्यति राम्रो गरेन होला, तर अधिकांश थियो। तर आजको महिलाहरूको पीडा अर्कै छ। आजको महिलाहरूसँग पैसा छ, भौतिक सुख सुविधा छ, सब सम्पन्नता छ, तर माया र सम्मान छैन। खालि के भनिन्छ भने महिलामा अहम, अलिकति पढे लेख्यो भने अहमता आयो भनिन्छ होइन। महिला अगाडि बढेको समाजले पनि स्वीकार्दैन, इभन श्रीमानले पनि राम्रो मान्दैन, मभन्दा जान्ने भए भन्छ होइन। अनि अब श्रीमती यदि क्यापेबल छ, ऊभन्दा जान्ने छ भने त्यो श्रीमानमा यो सोच हुनु पऱ्यो नि, म पनि मेरो श्रीमती सरह मैले केही गरौँ, आफूलाई अपडेट गरौँ, पढौँ, त्यो किसिमको त्यो लेभलमा म पुगौँ भन्ने सोच हुनु पऱ्यो नि त होइन। त्यो सोच राखेर एक्स्ट्रा टाइम दिएर उसले केही आफूलाई अपडेट गर्यो भने त श्रीमतीको लेभलमा पुगेपछि त त्यो हीन भावना आउँदै आउँदैन नि त। अहिलेको हाम्रो समाजमा महिलाहरू हरेक क्षेत्रमा अगाडि हुनुहुन्छ, पढ्नु भएको छ, जागिर खानु भएको छ, हरेक सेक्टरमा महिलाले राम्रो गरेको छ। पुरुषको तुलनामा महिला चाहिँ सक्षम छन् बढी है, मेहनती पनि छन्, लगनशील छन्, हात हाल्दैनन्, हात हालिसकेपछि त्यसलाई एउटा बिन्दुमा पुगाउने आँट हुन्छ महिलामा, छोड्छन् होइन।
फत्ते गरेर छोड्छन्।
र भिन्न हुनुपर्छ महिलालाई होइन, एकदमै एउटा आफूले छोइ त्यो कामलाई राम्रोसँग सक्सेस गर्नुतिर तल्लीन हुन्छन् महिलाहरू। जब त्यस्तो सोच, त्यस्तो क्यारेक्टरिस्टिक भगवान्ले दिएरै पठाएको छ भनेपछि त्यो महिला, त्यस्तो महिला पाउनु भनेको त पुरुषको भाग्यमानी हो नि त।
हो,
तर त्यसलाई उसले एउटा भ्यालुको रूपमा लिएर त्यसलाई सम्हाल्ने, त्यसलाई सुरक्षित गर्ने, त्यसलाई पोषण, पृष्ठपोषण गर्ने गरेर गर्ने अनि त्यो लेभलमा आफूलाई पनि अपडेट गर्यो भने त राम्रो छ त लाइफ। तर पुरुष के गर्छ?
म पुरुष हो, ममा पुरुषार्थ छ, मैले चाहिँ
छ म मात्रै जान्ने हुनुपर्छ, म मात्रै सक्षम हुनुपर्छ, मेरो मात्रै मान हुनुपर्छ परिवारमा। अनि जतिसुकै पढे लेखेको विद्वान महिला भए पनि त्यो अलिकति कम भनौँ न, अलिक कम पढेको अथवा त्यति समाजमा घुलमिल नभएको अथवा त्यो नेतृत्वमा नभएको पुरुषले पनि उसलाई कन्ट्रोल गरेर राख्न खोज्छ क्या। त्यो क्यापेबल महिलालाई पनि त्यो पुरुषले कन्ट्रोल गरेर राख्न खोज्छ, किनभने त्यो बाई नेचर त्यो पुरुषको चाहिँ जन्मबाट नै त्यो भनौँ न त्यो किसिमको नेचर क्यारेक्टरिस्टिक आएको हुँदो रहेछ क्या, बाई जिन नै हुँदो रहेछ क्या त्यस्तो सोच। अधिकांश पुरुषहरूमा आफूभन्दा सक्षम महिलालाई चाहिँ स्वीकारेको छैन के,
चाहे श्रीमती होस् चाहे छोरी होस्।
त्यो नस्वीकार्नुको पछाडिको रिजन फेरि उसको व्यक्तिगत रिजन होइन, सामाजिक कारणले, सांस्कृतिक कारणले होइन, पारिवारिक परिवेशले गर्दा उसलाई त्यो अवस्थामा पुर्याउँदो रहेछ पुरुषलाई, त्यो खालको रहेछ।
अहिले धेरै यो छोडपत्र होइन, विवाह भएपछि धेरै नै चलेको छ या चलाइएको छ या भइरहेछ। तपाईँ लामो समयदेखि चाहिँ काम गर्दै हुनुहुन्छ समाजमा बसेर, तपाईँ यसबारेमा के भन्न चाहनुहुन्छ? तपाईँले समाजलाई पढ्नु भएको छ, के हो यो?
एकदम। होइन,
महिलाहरू भन्छ नि पोथी बास्यो, सुन्नुभएको छ?
एकदम।
महिलाहरूलाई पढाएर यो समाजमा धेरै डिभोर्स भयो, के यो साँच्ची हो र त?
हो, होइन, त्यो हो, म मान्दिनँ।
यो महिलामाथि लगाइएको आरोप के हो यो?
होइन, अब यस्तो हो नि त, पढे लेखेको महिला, समाजलाई बुझेको महिला, बाहिर निस्केको महिलामा चेतना हुन्छ, संवेदनशीलता हुन्छ, उसले के गलत के सही बुझ्दछ होइन।
हजुर
र जसले के गलत र के सही बुझ्छ भने गलत भइरहेको ठाउँमा त चुप लागेर बस्दैन नि त होइन। अनि परिवारले उसलाई यदि ठगिराखेको छ, श्रीमानले राम्रो सम्मान दिएको छैन होइन, माया गरेको छैन र घरमा बायस भइरहेछ होइन, उसलाई छुट्याइएको छ भने त्यो महिलाले आफ्नो हक अधिकारको लागि त आवाज उठाउँछ।
हो, त्यही आवाज उठाउँदा त भनिरहेछ नि, महिला पोथी बास्यो, महिलाहरू छाडा भए, महिलाहरू धेरै अधिकार पाए, के यो साँचो हो त?
अनि बाँच्यो भनेर हो नै अधिकार त पाउनु पर्यो नि। एउटा मानवताको नाताले जति अधिकार हाम्रो समाजले पुरुषलाई दिएको छ त्यति अधिकार त महिला पनि त हक राख्दछ नि होइन। त्यति अधिकार पाउने अधिकार हक त उसको छ, जन्मसिद्ध अधिकार छ।
हो
तर समाज यस्तो तरिकाबाट बन्दै आयो पहिले विगतका दिनदेखि नै कि महिलालाई चाहिँ कमजोर पारियो, कि पारिएको भन्छु म। समाजको नियमहरू यस्ता बने जसले चाहिँ महिलालाई पछाडि पारे र त्यही समाज अनि प्रथा नियम कानुनको आधारमा चाहिँ त्यो परम्पराको आधारमा चाहिँ देशको कानुन बने। कानुनको निर्माणको कुरा गर्नुहुन्छ भने मैले ल पनि पढाएको छु होइन, एलएलबी गर्ने मौका पाएँ।
हजुर,
कानुन बन्दाखेरि चाहिँ यो परम्परा, संस्कृति, सामाजिक मूल्य मान्यता अनि विभिन्न किसिमका सन्धि सम्झौताहरूको आधारमा चाहिँ कानुन निर्माण हुन्छ। र त्यो कानुन निर्माण गर्ने बेलामा चाहिँ यो सामाजिक पहिलाका समाजका मूल्य मान्यताहरू सबै पुरुषलाई प्रमुख स्थानमा राखेर बनाइएको छ, महिलालाई पछाडि राखेर बनाए। त्यसको बेसिसमा कानुन बन्दाखेरि त महिला अभियसली पछाडि परिहाले होइन। महिलाको हकमा न सामाजिक मूल्य मान्यताहरू थिए न अहिले कानुन नै बनेका छन्। हो, अब महिलाहरू अब बोल्दै गए, खोज्दै गए, यहाँ गलत छ है भन्दै गएपछि केही हदसम्म अहिले अलिकति महिलाको हकमा कानुनहरू निर्माण भएका छन्, तर त्यो कार्यान्वयनमा छैन।
भन्छन् नि तपाईँहरूलाई कति चाहियो अधिकार, राष्ट्रपति भइसके महिला, के एउटा राष्ट्रपति महिला हुने बित्तिकै भुइँ महिला र 51% जनसङ्ख्या भएको देशमा महिलाका अधिकार स्थापित भएको हो त?
हामीले महिला अधिकारको कुरा सङ्ख्यामा मात्रै मागेका होइन नि, हामीले गुणस्तरीय अधिकार मागेका हो नि त। अर्थपूर्ण अधिकारको कुरा गर्दैछौँ के हामी, सङ्ख्यामा मात्रै भएर भएन। ठिक छ, राष्ट्रपति हाम्रो देशमा महिला हुनुभयो त कस्तो खालको भूमिका उहाँले निर्वाह गर्नुभयो त्यो पनि त हामीले हेर्नुपर्छ नि।
कति गर्न दिए?
गर्न दिए उहाँलाई कुनै कुराको डिसिजन उहाँले आफ्नो स्वविवेकले गर्न पाउनु भएन, उहाँलाई राजनीतिक दबाब आयो होइन, धेरै किसिमका दबाब आयो, उहाँले त्यो आफ्नो स्वविवेक र आफ्नो बुझाइबाट उहाँले कुनै काम गर्न पाउनु भएन। त त्यस्तो खालको अधिकार हामीले मागे होइन नि। हामीले अधिकार के माग्दैछ भने आफ्नो स्वनिर्णय गर्न पाउनु पर्यो, आफ्नो सुझबुझका साथ, त्यो हो नि त।
तपाईँ बौद्धिक व्यक्ति पनि हुनुहुन्छ र समाजलाई पढ्नुभएको छ, जसले विद्या सँगसँगै बौद्धिकता सँगसँगै समाजलाई पढ्छ नि, त्यो उच्च कोटिको व्यक्ति मानिन्छ। यो समाजमा चाहिँ अहिले हामी महिलाको कुरा गर्छौँ, 33% कुरा गर्छौँ होइन, अधिकारका कुरा गर्छौँ र महिलाहरूले अलि चर्को स्वरले बोल्यो भने विभिन्न आरोप र प्रत्यारोपको बाढी नै बर्सिन्छ। त्यस्तो अवस्थामा चाहिँ के महिलाहरूले अब नेतृत्व गर्दाखेरि नेतृत्वमा महिलाहरू पुग्नुपर्छ या पुर्याइनुपर्छ, के हो यो?
पुग्नुपर्छ भन्छु म, होइन?
कसरी पुग्ने?
पुग्नको लागि चाहिँ हामीले कर्तव्य गर्नुपर्छ। खालि अधिकारका कुरा मात्रै गरेर हुँदैन, कर्तव्य गर्नुपर्छ। कर्तव्य गर्नको लागि एउटा सक्षम नेतृत्व दिनका लागि चाहिँ महिलामा शिक्षा हुनुपर्छ, चेतना हुनुपर्छ, समाज र परिवारलाई बुझेर लिएर हिँड्न सक्ने क्षमता भएको मान्छे हुनुपर्छ, सामाजिक पनि हुनुपर्छ महिला। अनि त्यसपछि र तपाईँ एउटा राजनीतिक कर्मी अथवा समाजलाई नेतृत्व गर्ने व्यक्ति भएर अगाडि आउनुहुन्छ भने तपाईँले त्यो समाजको परिवेश होइन सबै बुझेको हुनुपर्छ र आफूमा एउटा कन्फिडेन्स पनि हुनुपर्छ के, किनभने हरेक ठाउँमा तपाईँलाई साथ र सहयोग दिने मान्छे हुँदैन। राजनीति हरेक ठाउँमा छ है। हामीले राजनीति बुझ्नुपर्छ तर राजनीति गर्नु हुँदैन। र राजनीति घरबाटै सुरु छ। घरमा राजनीति छ, समाजमा राजनीति छ, विभिन्न सङ्घ संस्थामा राजनीति छ। त त्यो राजनीति बुझ्नुभयो भने तपाईँ त्यहाँ टिक्न सक्नुभयो। राजनीति बुझ्नु भएन भने ठाउँ पाएर पनि तपाईँ टिक्न सक्नुहुन्न। त्यस्तो अवस्था छ यहाँ। अब अहिले हेर्नु न, हाम्रो संविधानमा स्थानीय चुनावकै कुरा गर्छु म, त्यसमा मेयर अथवा उपमेयर मध्ये कुनै एक ठाउँमा महिलाले लड्न पाउँछ, त्यो महिलाले त्यो पदमा जान सक्छ भन्ने अधिकार दिएको छ संविधानले। तर त्यसलाई कसरी व्याख्या गरेका छन् हाम्रा राजनीतिक कर्मीहरूले भने महिला जति सबै उपमेयर अथवा उपाध्यक्ष हुने, त्यो मेयरमा टिकट दिनै चाहँदैन। टिकट दिने बेलामा सबै महिला जतिलाई उपमेयरमा दिइदिन्छन्। र अनि कस्ता महिलाहरूले उपमेयरमा टिकट पाउँछन् भन्दा जो राजनीतिमा भागबन्डामा पर्छन् के, जो श्रीमान राजनीतिमा सक्रिय छन्, अनि एउटा एउटा मान्छेले मेयर पायो, अर्को मान्छेले कोटा पाउँछ, अनि उसले आफ्नो श्रीमतीलाई ल्याउँछ जो चाहिँ घरभित्र बसेकी छन्, कहिल्यै बाहिर यस्तो पोलिटिकल कार्यक्रमहरूमा सामाजिक कामहरूमा आएकै छैनन्, समाजले उसलाई चिनेकै छैन, उसले समाजलाई चिनेकै छैन। त्यस्तो महिलालाई एक्कासी चुनावमा उठाइन्छ र श्रीमानको राजनीतिक छविबाट चाहिँ उसले भोट पाउँछिन् र उनी चाहिँ जितेर आउँछिन्। अनि भोलि त्यो पदमा आइसकेपछि पदीय दायित्व सबै श्रीमानले चलाउँछ।
अनि महिलालाई आरोप लाग्छ महिलाबाट केही हुँदैन।
कि महिलाले कसरी हुन्छ त? समाजमा क्यापेबल महिला पनि त छन् नि, यो भागबन्डामा किन टिकट दिने? जो क्यापेबल महिलाहरू छन्, जुन राजनीतिमा विगत लामो समयदेखि पार्टीलाई योगदान गरेका छन्, समाजलाई योगदान गरेका छन्, उसमा क्षमता छ, ऊ पढे लेखेकी छ, समाजलाई बुझेकी छ भने त त्यस्तो महिलालाई खोजेर दिनु पर्यो नि त। अनि न समाजमा राम्रो विकास हुन्छ, समाजले राम्रो गति पाउँछ, असल मान्छेहरूको एउटा जमात खडा हुन्छ, अनि समाज राम्रोतिर राम्रो वातावरणमा हामी अगाडि हुर्किन पाउँछ नि हाम्रो भावी जेनेरेसनले। त त्यो छैन।
कसरी हुन्छ त सम्भव?
त्यसको लागि त हामीहरू जस्ता भनौँ न अलिकति आफूलाई बुझेको महिला भनेर हिँडिरहेछौँ नि हामीहरू जस्तो मान्छे अलिकति लाग्नु पर्यो, त्यसमा बाहिर आउनु पर्यो, त्यस्ता खालका मान्छेहरूलाई खोज्नु पर्यो, एउटा टिम बनाउनु पर्यो, एउटा सङ्गठन बनाउनु पर्यो, एकजुट हुनु पर्यो। अनि हामीले वकालत गर्नुपर्छ हरेक ठाउँमा गएर। त्यस्ता भनौँ न दूरदराजमा क्षमतावान महिलाहरूलाई खोजेर एउटा फोरममा ल्याउने र अनि उहाँहरूलाई चाहिँ अगाडि सारेर हामीले यस्ता कुराहरू बहसहरू गरिरहनुपर्छ जस्तो लाग्छ मलाई। ठाउँ चाहिँ खोज्नु पर्यो हामीले। अब
तपाईँ मधेस प्रदेशमै रहेर काम गरिरहनु भएको छ होइन, कस्तो छ महिलाको भित्री समस्याहरू, कसरी बुझ्नु भएको छ यहाँले?
अब यस्तो छ, महिलाको समस्या खास गरेर मधेस प्रदेशमा राम्रो छैन होइन। भने नि मैले अघि पनि भने, क्षमतावान महिलाहरू बाहिर छन्, हरेक सेक्टरबाट बाहिर छन्, जागिरमा छैनन्, राजनीतिमा छैनन्, अनि त्यसपछि सामाजिक गतिविधिमा पनि छैनन्। र जो चाहिँ केही कुरामा भनौँ न क्यापेबल छैन, क्षमतावान छैन, त्यस्ता महिलाहरूलाई जबरजस्ती ल्याइएको छ। अनि उसले बिचरा गर्न सक्दैन, नसकेपछि
सबै महिलालाई एउटै तराजुमा जोख्ने।
जोख्ने। अनि महिला जबसम्म महिलाको समस्या महिलाले उठान गर्दैन नि तबसम्म हाम्रो समस्यालाई चाहिँ निराकरण हुँदैन। र महिलाले उठान गर्ने होइन, तर साथ सहयोग समाजका अन्य व्यक्तिहरूले पनि दिनुपर्छ। पुरुषको साथ बिना त समाजमा महिलाले एक्लै केही पनि गर्न सक्दैन, किनभने त्यो गलत ठाउँहरूमा चाहिँ सबैको इन्भल्भमेन्ट छ नि त, महिलाको पनि छ, पुरुषहरूको पनि इन्भल्भमेन्ट छ। त्यसलाई चिर्नको लागि त दुवै एक भएर आउनु पऱ्यो नि होइन। त त्यो खालको कुरा छ। अब हामी महिलाहरू चाहिँ फलानाले गर्देला, चिलानाले गर्देला, फलानु पार्टीले गर्देला, पुरुष मान्छेले गर्देला भनेर बस्ने बेला भएन। अब हामीले आफ्नो तह तब्कामा बसेर हरेक लेभलको कन्ट्रिब्युसन चाहिँ गर्न अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई।
महिलाहरू चाहिँ सबै एकजुट भएर अगाडि बढ्दाखेरि के समृद्ध एकदमै गजबको समाज बन्छ जस्तो तपाईँले आकलन गर्नुभएको छ?
अवश्य बन्छ, किनभने घर एउटा महिला भएको घर र महिला नभएको घरमा कति फरक हुन्छ नि त, होइन? महिलाको प्रेजेन्स त हरेक ठाउँमा चाहिन्छ कि, किनभने त्यो एउटा एउटा भनौँ न व्यवस्थित हुन्छ क्या महिलाको ले गरेको कामहरू।
अनि फेरि आरोप पनि लाग्ने गर्छ नि, महिलाको शत्रु महिलै हुन्छन् भनेर, कि यो साँचो हो र?
होइन, त्यस्तो बनाइएको छ नि त, त्यस्तो खालको सिनारियो क्रिएट गरिएको छ है।
कसरी?
त्यो कसरी हुन्छ भने अब म कसरी भनौँ, मतलब एउटा महिला अगाडि बढिरहेको हुन्छ होइन, अनि परिवारमा जस्तो अब देउरानी जेठानी छौँ है हामी होइन, हामी चारजना देउरानी जेठानी छौँ होइन, अनि मैले केही राम्रो गरिरहेको हुन्छु नि, अनि त्यो कम्पेयर गरेर कुरा गरिन्छ क्या घरमा, फलानी कस्ती छ त कस्ती छस्, कस्ती छ त कस्ती छस् भन्दा भन्दै उसलाई एक प्रकारको जेलियसपना आइदिन्छ क्या, डाँडा आइदिन्छ क्या, जति बेला पनि कम्पेयर गरेको छ होइन।
हो,
अनि यसले गर्दाखेरि म त अपमानित भएँ भनेपछि अफिसियल्ली त्यसले चाहिँ त्यो महिलाप्रति त्यो महिलाले के गर्छ, रिस गर्न थाल्छ, ईर्ष्या गर्न थाल्छ, उसलाई बढी भ्यालु गर्यो, उसलाई बढी मान दियो, बढी उसलाई सम्मान दियो, मलाई पाएन भनेर अनि ऊ ईर्ष्या गर्न थाल्छ। जबकि त्योभन्दा पहिला उस दुईजनाको बिचमा कुनै त्यस्तो वैमनस्यता छैन, किनभने दुइटै बाहिरबाट आएको होइन, त्यो घरमा दिदीबहिनी जस्तो छ। तर त्यसो भन्दा भन्दै भन्दा भन्दै त्यो अलिअलि गर्दा गर्दै त्यो आउँछ के, कसैलाई बढी तपाईँले भ्यालु दिनुभयो, बढी उसको जरुरत पुरा गरिदिनु भयो, एउटालाई गर्नु भएन, त्यो हुँदा हुँदै के हुन्छ, ईर्ष्या सुरु हुन्छ त्यहाँ। त्यस्तै सिनारियो हरेक ठाउँमा छ अहिले,
परिवेश र समयले त्यस्तो देखाउँछ।
त्यस्तो छ। त्यसो अब यस्तो हुन्छ नि, महिलाहरू धेरै पढे लेखेका छैनन्, शिक्षामा पहुँच छैन, बाहिरफिर जान पाएका छैनन्। महिलालाई चाहिँ नितान्त घरमा बस्नुपर्छ, बाहिर हिँडेपछि छोरा मान्छेहरूसँग बोल्न हुँदैन, बोलेपछि यसको अवैध सम्बन्ध भइहाल्छ, अनि यो त्यसको पछि लागेर कहीँ गइहाल्छ भनेर लुकाएर राख्न खोज्छन् होइन।
हजुर।
परिवारमा धेरै घुलमिल हुन दिँदैनन्, बाहिर एक्लै कहीँ जान दिँदैनन्। अनि त्यो भइसकेपछि जबसम्म उसले बाहिर हिँड्दैन, घुम्दैन, देख्दैन, कुनै कुरा सुन्दैन भने कसरी सिक्छ त? अनि उसले सिकेकै छैन, सुनेकै छैन, केही कुरा थाहा नै छैन, अनि उसलाई के गर्छ, गलत मान्छेको उसमा पर्छ, कुरामा पर्छ उसले, त्यसले गर्दा गलत भइरहेछ।
के छ यो महिलाहरू चाहिँ एकदमै समृद्ध र अधिकारको लागि मेरो अधिकार चाहिँ यो हो, यो गर्नुपर्छ भनेर कहिले हामीले समृद्ध समाज पाउँछौँ होला?
अब त्यो अब कहिले भनेर त भन्नलाई टाइम लाग्छ, सामाजिक परिवर्तन हुनलाई समय लाग्छ होइन, आजको आज त हुँदैन। हामी जुन जुन बेला स्कुल पढ्दै थियौँ त्यति बेलाको सामाजिक अवस्था अर्कै थियो, बिचमा अर्कै भयो, अब अहिले त झन् अर्कै छ होइन। भनेपछि परिवर्तन त हुँदै जान्छ, टाइम लाग्छ। तर एकदमै हामीले सोचेअनुसार हामीले कल्पना गरेको समाज हुनको लागि चाहिँ अझै हामीले मेहनत गर्न जरुरी छ, एकदमै हुनुपर्छ।
अझै सचेत हुनुपर्छ, अध्ययनशील हुनुपर्छ।
प्रत्येक छोरी बुहारी चाहिँ कमसेकम इन्टर पास गरेको हुनुपर्छ क्या, कमसेकम होइन, ब्याचलर इन्टर ब्याचलरसम्म पढेको हुनुपर्छ। महिलाले पढ्न जरुरी छ, एकदम पढ्न जरुरी छ है, पढ्नुपर्छ। तर जागिर खाइहाल्नुपर्छ भन्ने चाहिँ मलाई लागेन मलाई है। जागिर चाहिँ खाइहाल्नुपर्छ भने यदि परिवारमा आर्थिक सम्पन्नता छ, श्रीमान सपोर्टिभ हुनुहुन्छ, तपाईँलाई त्यस्तो अभाव फिल हुँदैन भने जागिर नखाएकै ठिक छ। अरू कामहरू गर्ने, बरु बिजनेसमा सपोर्ट गर्ने होइन, बिजनेस श्रीमानको बिजनेसमा काममा सहयोग गर्ने, घरमा घरको बालबच्चाको परवरिस, घरका परिवारका परवरिसमा ध्यान दिने होइन। त्यसले के हुँदो रहेछ भने त्यो महिलालाई एक्स्ट्रा बर्डन पनि भएन, धेरै उपेक्षित पनि हुन परेन र परिवारका हरेक व्यक्ति सन्तुष्ट पनि भए कि। कामकाजी महिलाबाट चाहिँ घरका मान्छे सन्तुष्ट हुँदो रहेनछ। त्यो चाहिँ एकदम हो दिने
होइन, म टाइम त एउटै हो, त्यो 24 घन्टामा कहाँ कहाँ दिने, कति मतलब हामीले क्वालिटी टाइम स्पेन्ड कहाँ गऱ्यौँ भन्ने कुराले पनि माइन्ड राख्ने रहेछ होइन।
माइन्ड त्यसले गर्दा त्यो मलाई फिल भयो। पढ्नुपर्छ, सचेत पढ्नुपर्छ महिला, पढेको महिलाको काम गर्ने तौर तरिका, सोच्ने शैली, उसको जीवनयापनको तरिका फरक हुन्छ है, धेरै चेन्ज हुन्छ। बालबच्चालाई पढाउने, उनीहरूलाई राम्रो संस्कार शिक्षा दीक्षा दिने कुरा चाहिँ त्यो पढे लेखेको आमाबाट राम्रो हुन्छ, पढ्नुपर्छ महिला। तर जागिर खानै पर्छ भन्ने चाहिँ मलाई लागेन। जागिर चाहिँ यदि परिवारमा त्यस्तो नखाने अवस्था छ भने नखाँदा राम्रो।
जुन यो पहिला पहिला हुन्थ्यो नि नैतिक शिक्षा होइन, अनुशासन के रहेछ यो जीवनमा? अहिले चाहिँ के छ, यो समाज कता गइरहेको छ?
नैतिक शिक्षा त हाम्रो जीवनको लागि एकदमै उपयोगी शिक्षा हो। हामीले पनि मैले पनि पढेर आएको। नैतिक शिक्षाले चाहिँ मान्छे कस्तो हुनुपर्छ, समाजमा मान्छेको भूमिका के हो होइन, जातिको हिसाबले भूमिका के हो, लिङ्गको हिसाबले भूमिका के हो भनेर बताइएको छ नि त। त्यसमा धर्मको हिसाबले कसरी हामीले धर्म आफ्नो जीवनयापन गर्ने, त्यसमा ज्ञान भनौँ न, हिंसा गर्नु हुँदैन, माया गर्नुपर्छ, दया गर्नुपर्छ, आफूभन्दा ठुलालाई सम्मान गर्नुपर्छ, समाजमा बसेको नाताले सामाजिक दायित्व निर्वाह गर्नुपर्छ भन्ने कुरा त्यसमा सिकाइएको छ। सामाजिक शिक्षा र नैतिक शिक्षा चाहिँ हाम्रो जीवनको लागि एकदम उपयोगी चिज हो। तर अहिलेको पाठ्यक्रममा त्यो छैन।
अहिले
त्यो म चाहिँ के भन्छु भने त्यो हुनुपर्छ, कमसेकम एसएलसीसम्म त त्यो विषय राखिदिनु पर्ने हो है।
अनुशासन के रहेछ जीवनको?
त्यो त एकदमै महत्त्वपूर्ण कुरा हो अनुशासन। अनुशासनले त मान्छेलाई एउटा असल मान्छे बनाउने हो नि। यदि मान्छेको मनमा डर हुँदैन, त्रास हुँदैन होइन, संवेदना हुँदैन भने त त्यो मान्छे होइन। र अनुशासनले त्यो कुरा सिकाउँछ नि त।
धैर्यता के रहेछ?
धैर्यता त एउटा गहना नै हो हाम्रो लागि, किनभने धैर्यता भएन भने मान्छे विचलित हुन्छ। पेसेन्स त चाहियो, धैर्यता एकदमै महत्त्व राख्छ।
खुसी के रहेछ? खुसी कसरी प्राप्त हुन्छ? केलाई हामीले खुसी मान्ने?
अब खुसी यही भनेर त एउटा ढाँचामा त त्यो छैन के, कसैको लागि कुनै कुरा खुसी हुन्छ, कसैको लागि कुनै कुरा खुसी हुन्छ होइन। खुसी हुनको लागि अरूले मलाई गरिदेला अनि म खुसी होला भन्नु होइन रहेछ। खुसी आफैमा खोज्नुपर्छ, आफैमा खोज्नुपर्छ। आफ्नो खुसी आफैसँग सम्बन्धित छ, आफैसँग छ। मलाई के कुराले मलाई खुसी पार्छ भन्ने कुरा मैले थाहा पाएर त्यही कुरा गरेँ भने मैले खुसी पाउँछु कि।
अब अहिलेको समयमा टेक्निकल पनि एकदमै धेरै भास्ट भइसक्यो, अपर्च्युनिटीहरू पनि धेरै छन्, तर यो छोडेर त्यो, त्यो छोडेर त्यो गर्छन् नि मान्छेहरू, त्यसले जीवनमा अन्तिम मोडमा कहाँ पुर्याउँछ मान्छेलाई?
त्यस्तो। त्यो त्यो त्यस्तो गर्नु ठिक हुँदैन। किन हुँदैन भने तपाईँ थोरै थोरै नलेज सबै कुराको हुन्छ तर पूर्ण ज्ञान हुँदैन क्या। त्यसले गर्दा झन् तपाईँ अन्यलमा गइहाल्नुहुन्छ होइन, अन्यलता आउँछ त्यसले जीवनमा। कुनै कुरामा तपाईँ पर्फेक्ट हुन पाउनुहुन्न क्या होइन, पूर्णता हुन हुँदैन त्यसले, थोरै थोरै हुन्छ सबैतिर। अनि त्यसले के हुन्छ भने कुनै
अपुरो ज्ञान झन् खतरनाक।
एउटा चिजमा म दक्ष छु, मैले यो गर्नु, म गरेर म आफ्नो जीवन अगाडि बढाउन सक्छु भन्ने किसिमको लेभलको कन्फिडेन्स तपाईँलाई त्यसले दिँदैन। त्यो भएपछि थोरै थोरै सबै कुरा जानेछ, सबै ठाउँमा मेरो छ, तर म कुनै ठाउँमा पुग्न सकेको छैन, त्यस्तो अवस्था हुन्छ।
तपाईँ समाजमा रहेर मधेसमै समृद्ध होस्, महिलाहरू नै अगाडि बढुन् र महिलाहरू चाहिँ पुरुष सरह नै हातमा हात र साथमा साथ जोडेर सहकार्य गरून् भनेर तपाईँ चाहिँ काम गर्दै हुनुहुन्छ र समाजमा अवेरनेस जगाउँदै हिँड्नु भइरहेको छ।
हजुर,
तपाईँ के भन्न चाहनुहुन्छ सम्पूर्णलाई?
होइन, हाम्रो मधेस प्रदेशमा आर्थिक रूपले सम्पन्नता छ होइन, खेती एकदम उत्पादनयुक्त खेतीहरू छ र यहाँका समाज शिक्षातिर अगाडि बढेको पनि छ र पुरुषहरू त धेरै अगाडिदेखि बढेका छन्। अब महिलाहरू पनि बिस्तारै पढ्दैछन्। अब हामीले हाम्रा छोरीहरूलाई पनि मास्टरसम्म पढाउने सोच राखेर प्रत्येक परिवारले छोरीलाई घरदेखि बाहिर पठाइराखेका छन्, काठमाडौँ वीरगन्ज होस्टेलमा राखेर पढाइराखेका छन्। ठिक छ, तर त्यतिले भएन के। म चाहिँ के लाग्छ भने छोरीलाई त पढाइन्छ तर बुहारीलाई पढाइँदैन के। बुहारी जो बिहा गरेर आइसके पढाउँदा पढ्दा पढ्दैको अवस्थामा छोडेर बिहा हुन्छ होइन। एउटा सर्टेन उमेरमा बिहा गर्न जरुरी छ। 30 वर्षपछि बिहा गरेपछि बच्चा हुँदाखेरि धेरै प्रब्लम हुन्छ। त्यस कारणले तपाईँको 20 देखि 30 को बिचमा छोरी मान्छेहरूको बिहा भइसक्छ। त्यति बेला के हुन्छ, उनीहरूको पढाइ पिक आवरमा हुन्छ। त्यो पढाइकै बिचमा बिहा हुन्छ। बिहा भइसकेपछि घर परिवारमा पढाइ चाहिँ ब्रेक हुन जान्छ। त्यही भएर बुहारीलाई पढाउनतिर चाहिँ हाम्रो समाजले चाहिँ बढी जोड दिनुपर्छ होइन। र जसरी जति मौका हामीले छोराहरूलाई दिन्छौँ त्यत्तिकै मौका बुहारीलाई पनि दिनु पऱ्यो कि हरेक क्षेत्रमा। त्यो बुहारीलाई के गर्न इच्छा छ, बिजनेस गर्न मन छ, पढाइमा अगाडि बढ्न मन छ, राजनीति गर्न मन छ होइन, सामाजिक गतिविधिहरूमा भाग लिन मन छ, उसमा के एउटा गुण छ त्यो गुणलाई समातेर उसको खुबी के छ त, त्यो खुबीमा चाहिँ हामीले साथ र सहयोग दिएर प्रोत्साहित गरेर उसलाई चाहिँ अगाडि ल्याउनको लागि हामीले सहयोग गर्नुपर्छ। त्यो भइसकेपछि जब महिला र पुरुष परिवारमा समान दर्जामा हुन्छ नि, आर्थिक रूपले, मान सम्मानको रूपले, पारिवारिक दायित्वको रूपमा जब समान भइदिन्छ नि, अनि त्यो परिवार सम्पन्नतातिर जान्छ।
र परिवार सम्पन्न हुने बित्तिकै समाज त राम्रो हुने नै भयो, समाज राम्रो भएपछि देश राम्रो हुने भयो, होइन?
हामीले सरस्वती खरेललाई भविष्यमा कहाँ पाउने, कुन स्थानमा कुन नेतृत्व गरेको पाउने?
अब वास्तवमा भन्ने भने मैले परिवारको लागि गर्नुपर्ने कन्ट्रिब्युसन मैले गरिसकेँ, होइन? लामो समय मैले जागिर खाएँ। जुन बेला मेरो परिवारलाई मैले कमाएर के दिनुपर्छ भन्ने मलाई फिल भएको बेलामा मैले जागिर खाएँ, सहयोग गरेँ, होइन? त्यसपछि अबको मेरो ध्यान भनेको सामाजिक काममा लागौँ, समाजलाई पनि मैले केही दिउँ भन्ने हो। त्यो अनुसारले म विभिन्न सङ्घ संस्थासँग अहिले जोडिएको छु। म एउटा रामराजा बहुमुखी क्याम्पस भन्ने छ कलैयामा, त्यसको सञ्चालक समितिको कोषाध्यक्षको रूपमा छु अहिले। अनि एउटा किसान सङ्घ भन्ने छ बारा जिल्लामा, त्यसको जिल्लाको सचिवको रूपमा छु म। अनि महिला उद्यमीहरूकोसँग पनि जोडिएको छु, त्यसमा पनि छु। अनि यस्ता सानतिना गतिविधिहरूमा म लागिरहेको छु। मैले के मलाई चाहिँ के लागिरहेको छ भने अब मैले चाहिँ आफूमा यदि नेतृत्व गर्ने अवसर पाएँ भने मैले नेतृत्वतिर अगाडि बढ्नुपर्छ भन्ने सोच चाहिँ छ। तर त्यो किसिमको अवसर चाहिँ अब पाउला नपाउला त भोलिको कुरा हो, होइन? तर म सामाजिक रूपमा चाहिँ आफूलाई त्यहाँ भनौँ न परिचित गराउनतिर म लागेको छु समाजमा।
समाजका सचेत र असल नागरिक भनेर पहिचान विस्तार गर्नुभएको छ र यो रहि नै रहनेछ।
गर्दैछु। होइन, म मेरो यदि मैले भोलि मौका पाएँ भने चाहिँ म त्यतातिर जान सक्ने चाहिँ छु, मेरो माइन्डसेट छ। तर जुन किसिमको सिनारी देख्दैछु नि, हामीले मौका पाउन चाहिँ अलिक गाह्रो नै गाह्रो छ, तर पहल त गर्दैछौँ, गर्दैछौँ।
निकै व्यस्त हुनुहुन्छ।
हजुर,
निकै व्यस्त हुँदाहुँदै पनि हामीलाई तपाईँको महत्त्वपूर्ण समय र विचार संवाद गर्ने हाम्रो यो वातावरण मिल्यो, त्यसको लागि म हृदयदेखि यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस् हस्, thank you, धेरै धेरै धन्यवाद। म यस्तो राम्रो कुराहरू गर्नु पाएँ। हस् हस्, thank you.